नमस्कार, म हुँ बालकृष्ण थापा। चौतारी टिभीमा तपाईँलाई स्वागत छ। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 2 भैँसकुण्डा भन्ने स्थानमा गहुँ खेतमा आगलागी भएको छ। आगोमा जलेर करिब 3 बिघा खेतको गहुँ नष्ट भएको छ। बुधबार मध्याह्न कम्बाइन मेसिनको सहायताले गहुँ काट्ने बेला खेतमा आगो सल्किएको थियो। आगो अनियन्त्रित भएपछि गहुँ काट्ने मेसिन पनि पूर्ण रूपमा जलेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता एवं डिएसपी हरि ओलीले 5 जना किसानको करिब 3 बिघा खेतको गहुँ जलेर नष्ट भएको बताए। आज मध्याह्न 12 बजे र 15 मिनटमा प्रहरी टोली आगो निभाउन खेतमा खटिएको र स्थानीयको सहयोगमा 12 बजे र 45 मिनटमा नियन्त्रणमा लिएको उनले जानकारी दिए। आगो निभाउन दमकलको समेत प्रयोग गरिएको थियो। प्रहरीले आगलागीको कारण खुल्न नसकेको जनाएको छ। स्थानीयले 81 आगो सल्किएको भनेका छन्। आगलागीको कारणबारे हामी अनुसन्धान गर्दैछौँ, डिएसपी ओलीले भने। भित्र्याउन ठिक्क भएको गहुँ खेतमै जलेर नष्ट भएपछि किसानहरू मर्कामा परेका छन्।